नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलले राष्ट्रिय क्यान्सर रणनीति स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको छ। पदबहालीपछि उहाँले विज्ञका सुझावका आधारमा योजना बनाएर काम गर्ने उल्लेख गर्दै एक महिनाभित्र सरकारी अस्पतालमा लाइन लाग्ने अवस्थामा सुधार गर्ने पनि बताउनुभयो।
एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ।
यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति 2065लाई परिवर्तन गर्न सहसचिवको नेतृत्वमा समिति गठन गर्ने पहिलो निर्णय गर्नुभएको छ। उहाँले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि वैदेशिक लगानी भित्रने गरी पर्यटन नीति परिवर्तन गरिने जानकारी पनि दिनुभयो।
यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म र यही देशलाई उर्वर बनाउँछु, हराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
नवनियुक्त शिक्षा मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई दिइने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नका लागि अध्ययन गर्न समिति गठन गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभयो।
आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेछौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहन्जेलसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक नियुक्तिका लागि आवेदन दिँदा विदेशको स्थायी अनुमति पत्र नलिएको सो घोषणा गर्ने व्यवस्था लागू गर्न सहमतिका लागि पठाउने निर्णय गर्नुभएको छ। उहाँले नवगठित सरकारले राजनीतिक स्थिरता, व्यवस्थित सहरी विकास र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो।
नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले किर्तिपुर मैदानमा डिजिटल स्कोरबोर्ड तथा फ्लडलाइटसहित पूर्वाधारका कामलाई तीव्रता दिने बताउनुभयो।
भौतिक पूर्वाधारको हामीले जथाभावी लगानी गरेको हामी महसुस गरेको छौँ, होइन? भौतिक पूर्वाधार जस्तै अहिले हामीले एक अहिले क्रिकेट मैदानमा भर्खर अहिले फ्ल्यास लाइट राख्ने कुराहरू मैले अस्ति मन्त्रीजीहरूलाई देखिरहेको थियो, घुमिरहेको जस्तो मैले अनुभव गरेको छु।
यस्तै उद्योग मन्त्री दामोदर भण्डारीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृतका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने पहिलो निर्णय गर्नुभएको छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले यातायात क्षेत्रको सुधारका लागि राष्ट्रिय यातायात नीति तर्जुमा गर्ने उल्लेख गर्नुभएको छ। रक्षा मन्त्री मानवीर राईले नेपाली सेनाको क्षमता अभिवृद्धि र काठमाडौँ तराई मधेस द्रुत मार्ग समयमै सम्पन्न गर्ने विषय प्राथमिकतामा रहने बताउनुभयो। ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिँचाइका क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानका लागि गर्नुपर्ने कार्य र त्यसको कार्ययोजना सहितको प्रतिवेदन पेश गर्न कार्यदल गठन गरिएको प्रस्तावमा हस्ताक्षर गर्नुभयो।